तपाईँ निकै मिठो गीत गाउने व्यक्तित्व, तपाईँको परिचयबाट सुरु गरौँ न।
म देबेन चेम्जोङ, घर चाहिँ मेरो धनकुटा राजारानी।
हजुर। हजुर, आज धरान के को लागि?
मेरो पर्सनल थोरै काम थियो, अनि त्यही भएर झरेको थिएँ म। अनि काम चाहिँ आज खासै भएन, त्यही भएर यहाँ घन्टाघरतिर हावा खाएर बसिरहेको थिएँ, तपाईँहरूसँग भेट भयो।
हजुर। चुनावी माहौल पनि निकै तातो छ होइन?
यहाँ चाहिँ त्यस्तो लाग्यो, गाउँतिर त्यस्तो खास छैन है।
हजुर।
यहाँ चाहिँ निकै चुनावको गरम गर्मी रहेछ।
के छ हजुर, यो सोध्न पाइयो, कसलाई भोट?
त्यस्तो ठ्याक्कै त नभनौँ होइन, तर जे होस् एउटा अहिले देशले होइन, देशको परिस्थितिले एउटा परिवर्तनको ऊ चाहिँ खोजिरहेछ होइन। आशा छ, माहौल चाहिँ त्यतैतिर चलिरहेछ, त्यस्तै आशा लाग्दो नै देखिन्छ होइन अहिलेको ऊहरू चाहिँ।
हजुर। हजुरलाई अघि मैले सुरुमा भने एकदमै मिठो गीत गाउने व्यक्तित्व, कुन चाहिँ विधाको गीतहरू गाउनुहुन्छ यहाँ?
हजुर, म ठ्याक्कै यही विधाको भन्ने त होइन, परी आउँदा अब सबै गीतहरू नै गाउने हो, तर स्पेसल्ली अब आफूलाई मनपर्ने, सधैँ गुनगुनाइराख्ने, आफूले सिकेको चाहिँ अब पुरानो गीतहरू होइन, त्यही गीतहरू सुन्दै हुर्क्यौँ नि त हामीले। स्वर सम्राटज्यूको गीतहरू, भक्तराजज्यूको गीतहरू, प्रेमध्वज प्रधानज्यूको गीतहरू होइन, उहाँहरूको गीतहरू सुन्दै हुर्क्यौँ नि त हामी। त्यही गीतहरू नै चाहिँ गाउने। अहिलेको गीतहरू त एकदमै दिनमा हजारौँ गीतहरू चाहिँ रिलिज भएर हुन्छ होइन, सुन्ने सिक्ने फुर्सदै हुँदैन। त्यही पुरानो जे जति याद थियो त्यही चिजहरू चाहिँ यसो गुनगुनाउने, अनि हामी पनि गाउनेछौँ भनेर फेसबुक टिकटकतिर यसो क्लिप बनाएर लाउने घरिघरि है, त्यही चलिरहेछ।
हजुर। हजुर। अहिले त फेरि एआईको जमाना पनि आएको छ। एआईलाई अलिकति तपाईँले लिरिक्स दिनुभयो भने 2-3 मिनटमा एआईले गीत बनाइदिन्छ होइन र?
हुने रहेछ त्यो, मैले पनि एकचोटि कस्तो चाहिँ हुँदो रहेछ भनेर ट्राई गरेको थिएँ, तर त्यही हो। म चाहिँ साथीभाइसँग यसो कुराकानी हुँदा भन्ने गर्छु कि त्यो एआई जस्ता कुराहरूमा चाहिँ एउटा भावना, एउटा संवेदना पनि हुन्छ नि त मान्छेले चाहिँ नि सिर्जना गरेको चिजहरूमा। त्यो चिजको चाहिँ अलिकति होइन, अब जस्तै दुरुस्तै देखिए पनि त्यो जीवन्त चाहिँ हुँदैन होला, त्यसमा श्वास चाहिँ हुँदैन होला जस्तो लाग्छ मलाई होइन। अब एकछिन आउँछ अहिलेको जमानामा भन्ने हो भने भाइरल पनि हुन्छ, तर फेरि क्षणभरमै हराएर जान्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
यसो गर्दा कसो होला, एउटा गीत गुनगुनाउन हामी सुन्न चाहन्छौँ हजुरको मुखरबिन्दुबाट, कसो होला त्यसो गर्दा?
हुन्छ, अब झ्याप्पै भेट भइ पनि हाल्यो, यहाँहरूको अनुरोधलाई होइन स्वीकार गर्नुपर्छ र पुरानो गीत नै गुनगुनाउँछु यो स्वर सम्राटज्यूको। दुईटा फुल देउरालीमा साथै राख्यौँ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ, देखे जस्तो पनि लाग्छ, बोले जस्तो पनि लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ, दुईटा फुल देउरालीमा। गुलाबका तरेलीमा शीतको थोपा परे जस्तो, टल्किने त्यो निधारमा पसिना, सुकाइदिए जस्तो लाग्छ, पात हम्की पिपलको, बिसौनीमा जिन्दगीको पसिना।
लत्रे काती परेलीको सम्झना छ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ, दुईटा फुल देउरालीमा। Thank you,
वाह, अहिले थपडी मार्नुपर्ने, तर यहाँ camera हातमा भएको कारणले गर्दाखेरि साह्रै मिठो स्वर हजुरको एकदमै।
thank you,
यो तपाईँको स्वर चाहिँ मैले टिकटकमा धेरै नै सुनेको छु होइन। आज प्रत्यक्ष तपाईँलाई भेट गर्न पाउँदाखेरि म अत्यन्त खुसी भएको छु, प्लस हाम्रो साथीहरू पनि।
धन्यवाद।
सरको यो कस्तो साङ्गीतिक यात्रा कसरी सुरु भयो त, अलिकति भनिदिनुहोस् न इतिहास।
पहिले पहिले त रहरै रहरमा सुरु गरिएको चिज हो होइन।
हजुर।
त्यो बेला चाहिँ हामी अलि अब भर्खरै 15-16 वर्षको उमेरमा भनौँ न, त्यो 60को सुरुवाततिरै होइन सुरु गरेको। त्यो बेला त यो भाइरल भन्ने चिज आएको थिएन, अहिलेको जस्तो डिजिटल प्लेटफर्महरू थिएन। अलिअलि गाउँदा गाउँदै मैले त्यत्रो धेरै त्यो क्लासिकल म्युजिकहरू पनि सिकिनँ, सेल्फ प्र्याक्टिसबाटै आएँ म। अनि गाउँदा गाउँदै अहिलेसम्म अब त्यो म चाहिँ साथीभाइहरूलाई पनि सधैँ कुराकानी गर्दा गायक भन्नुहुन्छ, गायक होइन, म चाहिँ गीताङ्गे हो। गीताङ्गे चाहिँ त्यस्तो मान्छे हो जो चाहिँ घाँसको बारीले थिचिरहेको बेला पनि गुनगुनाइरहेको हुन्छ होइन, घाँस काटिरहेको बेला पनि गुनगुनाइरहेको हुन्छ। त्यो स्टार, सिङ्गर, सेलिब्रेटी, गायक भन्ने चिजहरू चाहिँ श्रोता दर्शकको लागि चाहिँ स्टेजको लागि हुन्छ नि त होइन। हामी चाहिँ सुख दुःखमा गुनगुनाइराख्ने मान्छे, एउटा गीताङ्गे जो भारीले थिचेको चिज पनि बिर्सिएर चाहिँ त्यो कष्ट पनि बिर्सेर गुनगुनाइरहेको हुन्छ। अब हामी चाहिँ त्यो किसिमको गुनगुनाउने मान्छे भनौँ न, गायक भन्दा पनि होइन। त्यसो गर्दा गर्दै चाहिँ अब लगभग 2 दशकभन्दा लामो समय बिताइसक्यो ख्याल ख्यालमा। अनि अब त्यो चाहिँ एउटा लत पनि होला, छोड्न पनि सकिन्न होइन। अनि अहिले फेरि के गर्यो भने अहिले त डिजिटल के अरे प्लेटफर्महरूको जमाना आयो नि त। आफूले गाएको गीतहरू चाहिँ यसो सामाजिक सञ्जालहरूमा राख्दाखेरि धेरै साथीहरूले हेरिदिनुहुन्छ, राम्रो राम्रो प्रतिक्रियाहरू दिनुहुन्छ, खुसी लाग्छ। सबैजनालाई यहाँहरूको यो च्यानलबाट चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सर हजुर कहाँबाट भयो? सङ्खुवासभा भन्नुभयो?
होइन, धनकुटा, धनकुटा।
ए धनकुटा। धनकुटाको माहौल अहिले मैले चुनावी माहौलमै छौँ हामी, तसर्थ मैले चुनावको कुराहरू जोड्न चाहेँ यहाँ।
हजुर
कस्तो छ सर धनकुटाको चुनावी माहौलहरू अहिले? के अरे हर्क साम्पाङ जस्ता व्यक्तित्वहरू पनि उठ्नुभएको छ होइन, धेरै महान व्यक्तित्वहरू पनि उठिराख्नु भएको छ।
हजुर।
कस्तो छ अहिले माहौल सर, अलिकति बताइदिनु मिल्छ?
माहौल अलिकति हामी चाहिँ ग्रामीण क्षेत्रमा भएकोले यो सधैँको जस्तो, सधैँको अरू गएको चुनावहरू जस्तो त्यत्रो धेरै तडक भडक चाहिँ देखिएको छैन। तर एउटा अहिले त अब यो हात हातमा सबैले समाचार हेर्न सक्ने, देख्न सक्ने भएकोले एउटा अब चाहिँ परिवर्तन हुन्छ कि होइन, जनताहरूले चाहिँ उम्मेदवार अथवा पार्टीलाई छान्दाखेरि चाहिँ अब विचारलाई, कामलाई हेरेर चाहिँ भोट आउँछ होला भन्ने खालको एउटा अन्दाज चाहिँ गर्न सकिन्छ।
हजुर।
तर यसो भन्न सकिने स्थिति चाहिँ मलाई चाहिँ लाग्दैन, किनभने म राजनीति को कुरो त्यति धेरै समीक्षा गर्न सक्दिनँ, जान्दिनँ पनि होइन।
हजुर। हजुर।
सो जस ग्रामीण क्षेत्रतिर चाहिँ त्यस्तो धेरै गरम गर्मी जो समाचारमा देखिएको जस्तो चाहिँ छैन, किनभने अहिले कता कता चाहिँ पक्का नारा जुलुस हानाहानको स्थिति, कर्फ्यू लाउनु पर्ने स्थितिहरू देखिन्छ नि त।
छैन।
हाम्रो ग्रामीण क्षेत्रमा चाहिँ त्यस्तो छैन, तैपनि एउटा परिवर्तनको सङ्केत चाहिँ पक्कै पनि देखिएको छ जस्तो लाग्छ मलाई।
सर, जस्तो केटाकेटी एउटा बालकहरूको मन होइन,
हजुर
र जसले कथा गीतहरू मन पराउँछन् उनीहरूको मन, उहाँहरूको मन अत्यन्त सफा हुन्छ, सिधा हुन्छ, जे देख्यो त्यही बोल्ने टाइपको हुन्छ। यो मेरो अनुभव तपाईँलाई मैले सेयर गरेँ। मैले कहाँ जोड्न चाहेँ भन्दाखेरि चाहिँ हर्क साम्पाङ कस्तो लाग्छ तपाईँ एउटा गायक होइन, गीतलाई मन पराउने स्रष्टा भनौँ होइन, तपाईँको मन अत्यन्त सफा छ, अत्यन्त जे देख्यो त्यही बोल्ने मान्छे तपाईँ, मैले यसरी विश्वास गरेँ। अब भन्नुहोस्, मेयर हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई? पूर्व मेयर भनेपछि।
होइन, मैले चाहिँ उहाँलाई व्यक्तिगत रूपमा चाहिँ एकदमै धेरै नै के अरे समर्थन चाहिँ अब त्यस्तो फेसबुकमा मैले आफै लेखेर नगरे पनि जो साथीभाइसँग गफसफ हुँदा चाहिँ उहाँको कामप्रति, उहाँको त्यो देशप्रतिको जुन मायाप्रति चाहिँ एकदमै म पनि उहाँलाई चाहिँ एकदमै श्रद्धा गर्छु उहाँलाई होइन। जस्तो उहाँको स्लोगनहरू मैले भर्खरै अस्ति संस्कृति के अरे पार्क पनि घुमेँ होइन। मैले त्यतिखेर त्यो हाम्रो एउटा हामीले पनि सानोतिनो भिडियो खिचेर ल्याएको थियौँ, त्यहाँनिर के भनेको थिएँ भने मलाई सधैँ लाग्ने कुरा चाहिँ प्राकृतिक हिसाबले चाहिँ सुन्दर ठाउँलाई चाहिँ बनाइराख्न जरुर हुँदैन क्या। त्यो चाहिँ हाम्रो बुद्धिजीवी हाम्रो मान्छेहरूले चाहिँ के गरिदियो भने अल्गो डाँडामा दुई तले भ्यू टावर बनाइदिने, अनि त्यो दुई तले भ्यू के अरे भ्यू टावरमा चढेर अर्को के देखिन्छ र होइन, त्यो अल्गो डाँडादेखि अर्को डाँडा त त्यसै देखिन्छ। त्यो दुई तले टावर बनाउनाले त्यहाँको मान्छेको जीवनको स्तर उक्सिन्छ उक्सिँदैन त्यो चिज त छैन नि त। खालि त्यहाँ गएर चाहिँ पार्टी गर्ने फोहोर गर्ने मात्रै भयो। बरु त्यो जस्तो त्यो जहाँ चाहिँ श्रम संस्कृति पार्क बनिएको छ त्यो त एउटा प्राकृतिक हिसाबले त्यति सुन्दर ठाउँ होइन नि त, तर त्यसलाई चाहिँ जुन किसिमले एउटा उहाँको भिजनले एकदमै सुन्दर ठाउँ बन्यो हो, त्यो तरिकाले चाहिँ बन्नुपर्छ भन्ने हो। र मैले हाम्रो निवर्तमान मेयर साहबलाई चाहिँ मैले कहाँनिर पनि एकदमै धेरै सपोर्ट गरेको थिएँ भने जुन जेनजी मुभमेन्ट भयो त्यसपछि चाहिँ उहाँले देशको जिम्मेवारी चाहिँ लिन्छु भनेर हिम्मत गरेर जो जानुभएको थियो त्यतिखेर मैले दुई चारवटा पोस्ट पनि गरेको थिएँ, देशलाई अहिले चाहिँ बाउला मान्छे नै चाहिएको छ, देशलाई देशप्रेममा चाहिँ बाउला हुन सक्ने, पागल बन्न सक्ने, नत्र त्यस्तो स्थितिमा अरू कसैले होइन म चाहिँ जिम्मा लिन्छु भनेर जान सक्ने स्थिति होइन नि त।
सक्दैन।
कोही एउटा के अरे के भन्छ देशप्रेमले चाहिँ बाउलाउन सक्ने मान्छे मात्रै जान सक्ने हो नि त। अनि मैले चाहिँ त्यहाँ एक दुईवटा पोस्ट पनि गरेको थिएँ, जो देशप्रेमले पागल बन्न सक्ने, तानाशाही नै बन्न सक्ने मान्छे, बाउला मान्छे जानुपर्छ, हर्क साम्पाङ हुनुपर्छ भन्दाखेरि दुई चारजना साथीहरूसँग कमेन्टमै डिस्कस पनि गरेको थियो होइन।
हजुर।
अनि तर त्यसो भन्दैमा म अरूलाई पनि चाहिँ नि के अरे गाली गरेर विरोध गरेर होइन, तर कामको हिसाबले देशप्रतिको लगाव मायाको हिसाबले चाहिँ नम्बर दिन ऱ्याङ्किङ गर्नु पऱ्यो भने चाहिँ एकदमै हाम्रो निवर्तमान मेयरज्यू हुनुहुन्छ उहाँलाई चाहिँ नम्बर 1 लाग्छ। किनभने उहाँको त्यो स्लोगनहरू छ नि, बरु म मर्दा मलामी नआउनु तर देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु ल, यस्तो चिजहरू पढ्दा सुन्दाखेरि चाहिँ त्यो एउटा हुन्छ नि ज्यान सिरिङ्ग हुने, गुजबम आउने किसिमको उहाँहरूको त्यो अभिव्यक्तिहरू हुन्छ नि, त्यसले चाहिँ मान्छेलाई एकदमै उत्प्रेरित गर्छ।
वाउ। जिरिङ जिरिङ हुने है। हजुर। हो।
र अहिले एक किसिमले भन्ने हो भने हामी आफैले श्रम गर्नुपर्छ भन्ने खालको एउटा, हुन त श्रमदान भन्ने कुरा त कहिलेकाहीँ गाउँघरमा पहिले हुन्थ्यो पनि, तर एउटा श्रम गऱ्यो भने चाहिँ असम्भव चिजहरू पनि सम्भव हुन्छ है भन्ने खालको एउटा उदाहरण बन्नुभयो उहाँ चाहिँ होइन। त्यसले गर्दा उहाँलाई चाहिँ मेरो व्यक्तिगत विचारबाट चाहिँ एकदम पूर्ण सम्मान समर्थन भनौँ न होइन छ।
सर, अब अन्त्यमा जाँदा जाँदै एउटा मिठो गीत हामीलाई सुनाइदिनुहोस् न।
ठ्याक्कै यो यस्तो गफ गरिरहेको बेला है गीत भन्दाखेरि ठ्याक्कै दिमागमा नआइदिन सक्छ।
हजुर, यदि हर्क साम्पाङकै कुनै गीतहरू तपाईँलाई गुनगुनाउन सक्नुहुन्छ भने प्लिज।
म चाहिँ कस्तो छु भने उहाँको त्यो होलसेलमा गीतहरू सुन्छु अनि त्यति धेरै याद हुँदैन।
हजुर हजुर।
उहाँको त्यो एउटा खुब बजेको गीत कता कता सुनिरहेको हुन्छु, तर मलाई त्यो आफूले गाउने गरी चाहिँ याद हुँदैन। अनि मलाई एकदमै याद हुने भनेकै त्यो जुन बच्चा छँदाखेरि जुन रेडियोको पालामा गीतहरू सुनियो नि, त्यो चिजहरू मात्रै धेरै याद छ। अहिले सुन्नलाई आफूले गाउनलाई चाहिँ एकदमै प्रिपेयर हुनुपर्छ। त्यो मलाई उहाँले सिर्जना गर्नुभएको गीत याद छ, तर त्यसको अब टुक्रा टुक्री मात्रै याद छ। कि कस्तो याद छ भने देश बन्दैन अरूलाई गाली गरेर होइन, अब त्यति याद छ, त्योभन्दा उता याद छैन नि, त्यस्तो टाइपको छ त्यो।
हजुर हजुर।
सो त्यसले गर्दा अलिकति माफी चाहे।
हुन्छ, हस्।
त्यो गीत सायद हाम्रो धरती हाम्रो आकाश भन्ने गीत हो होइन।
हो,
अहिले चाहिँ माफी माग्दै एउटा स्थायी मात्रै सुनाउँछु, पुरानो गीत।
हुन्छ हुन्छ।
देशले रगत मागे मलाई बलि चढाऊ, रुदिन मेरी आमा नेपालीकी छोरी, रुदिनन् मेरी आमा नेपालीकी छोरी, देशले रगत मागे। Thank you, छोटो गाएको।
कति मिठो सर। अब अन्त्यमा एकदम मिठो गीत तपाईँले हामीलाई सुनाउनु भयो, धेरै धन्यवाद त्यसको लागि। हजुरको अन्त्यमा केही भन्नुपर्ने कुराहरू छन् सर?
अब म त्यति धेरै राजनीतिक कुराहरू जोड्न चाहेको थिइनँ मैले, तर तपाईँले निकै धेरै मलाई कोट्याउन खोज्नुभयो। मैले आफै मेरो अनुभवमा नेपाली हामी जनताले भोट गरिरहेको मान्छे चाहिँ अहिलेसम्म चाहिँ हामीले कस्तो मान्छेलाई कस्तो पार्टीलाई भोट गरिरहेछौँ भने, मैले जागिर खाने बेलामा कुनै नेता अथवा पार्टीले चाहिँ मलाई भनसुन गरिदिएको छ भने म त्यो पार्टी अथवा चाहिँ नेताको चाहिँ जीवनभर गुण नबिर्सेर उसलाई भोट दिइरहेको होइन। अथवा चाहिँ मेरो परिवारको कोही मान्छे चाहिँ बिरामी भयो भने चाहिँ स्वास्थ्य उपचारको लागि अलिकति सरसहयोग गरिदिएको, अनि त्यसरी चाहिँ जनता र नेताबिच चाहिँ सम्बन्ध चाहिँ साङ्लो बाँधिरहेको, अनि त्यो उनीहरूले जितेर गएपछि चाहिँ फेरि एउटा राम्रो नीतिको चाहिँ निर्माण नभएको अवस्था देख्छु क्या म चाहिँ होइन। अनि खासमा आधारभूत आवश्यकताहरू जस्तो शिक्षा, स्वास्थ्य जस्तो चिजहरू त त्यो सरकारको नीति कानुनमै बनिएर आउनुपर्ने चिजहरू चाहिँ जब कोही एउटा निमुखा जनता बिरामी भएपछि अलिकति के अरे सहर सहयोग गरेको जस्तो गरेर चाहिँ उसको भावनालाई चाहिँ के भन्छ पक्रेर चाहिँ जहिले भोट ब्याङ्कको रूपमा प्रयोग गरिराख्न मिल्दैन र जनताहरू पनि त्यसरी झुक्किनु मिल्दैन। आफूलाई चाहिँ आफ्नो मालपोतमा एउटा काम नभएकोमा चाहिँ एउटा नेताले गुण गरिदियो, भनसुन गरिदियो भन्दैमा आफूले त्यही नेतालाई त्यही पार्टीलाई पक्रिराख्ने अनि आफ्नो सन्तान दर सन्तानले पनि दुःख पायो भने चाहिँ त्यो त एउटा देश त समृद्धितिर त जाँदैन नि त होइन। त्यसले गर्दा चाहिँ अबको चुनावमा चाहिँ जनताहरूले पनि चाहिँ नि कुन पार्टीले अथवा चाहिँ कुन नेताले चाहिँ देशलाई र जनतालाई सधैँ माया गर्छ, साँच्चीकै देशप्रेमी विकासप्रेमी छ, उसलाई चाहिँ चुन्न जरुरी छ जस्तो लाग्छ होइन। किनभने हामीले पटक पटकको चुनावमा व्यक्तिगत सरसहयोग गर्ने मान्छेलाई चाहिँ भोट दिइरहेको हो कि जस्तो लाग्छ मलाई मेरो अनुभवमा चाहिँ। तर त्यो व्यक्तिगत सरसहयोगले चाहिँ राष्ट्रको विकास चाहिँ हुन्छ जस्तो लाग्दैन। त्यसैले अबको जनताले चाहिँ त्यो कुरालाई चाहिँ विचार गरेर भोट गर्नुहुन्छ जस्तो लाग्छ।
र गर्नुपर्छ पनि भन्ने विचार राख्छु। र विशेष त अब म चाहिँ गीत सङ्गीत गुनगुनाउने भएकोले मेरो गीत सङ्गीत सुनिदिनु हुने, माया गर्नुहुने सबै साथीहरूलाई यहाँहरूको च्यानलमै भनौँ होइन मार्फत, यहाँहरूको पेज मार्फत धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद सबैलाई।
सर, छुट्नुभन्दा जाँदा जाँदै हजुरको शुभ नाम फेरि पनि एकचोटि भनिदिनुहोस् र आफ्नो गाउँको परिचय अलिकति भनिदिनुहोस् न।
म देबेन चेम्जोङ, मेरो घर चाहिँ धनकुटा राजारानी चौबिसे, अहिले चाहिँ पालिका, त्यो एउटा ऐतिहासिक ठाउँ पनि, अब चौबिसे चौबिस थुम भनौँ न होइन। अनि बाट चाहिँ म चाहिँ के भन्छ बिलङ गर्छु भनौँ न होइन।
हस् त सर, हजुरको सङ्गीत यात्रा अझै पनि सफलता रहोस् है त।
हस्,
ल हस् त, धन्यवाद।
हस्, thank you, हस्।